माइतीबाट पनि बनाइदिनु भएको छैन, अब घरपट्टिबाट नि बनाइदिनु भएन। अब मैले चाहिँ उहाँको मेरो श्रीमान आर्मी हो, अनि त्यसपछि नागरिकता बनाइदिनु भन्दाखेरि मेरो तलब खाना आउनलाई यस्तो भनेको भनेर भन्नुभयो।
यिनी एकल महिला श्रीमानसँग छुटिएर बसेको लामो समय भइसक्यो। उनीसँग न त माइतीको नागरिकता छ, न त श्रीमानको नामबाट नागरिकता बनाउन नै पाइन्। नागरिकता नहुँदा उनले अहिलेसम्म सामाजिक सुरक्षा भत्ता समेत बुझ्न पाएकी छैनन्। उनको जस्तो समस्या हजारौं एकल महिलाको छ। यी सबै कठिनाई पितृसत्तात्मक सोचको उपज हो भन्दा दुई मत छैन। 2065 साल पुस 7 गते मानव अधिकारको लागि महिला, एकल महिला समूह र जनहित संरक्षण मञ्च प्रो पब्लिकद्वारा संयुक्त रूपमा 60 वर्षभन्दा मुनिका एकल महिलालाई पनि सामाजिक सुरक्षा भत्ता माग गर्दै दायर गरिएको रिट एकल महिला पक्षमा नै सुनवाई भयो। तर अदालतको निर्देशन बमोजिम न त सरकारले कुनै नीति अङ्गीकार गर्यो, न त एकल महिलाको पीडामा मलहम नै लगायो।
एकल महिला भनेपछि जहिले पनि पछाडि पारिएका महिलाहरूमध्ये नै रहेको छ र उनीहरूको सवाललाई पनि पछाडि नै पारिँदै आएको छ। नेपाल सरकारले आफ्नो योजनाहरूमा यसका मुद्दाहरूलाई समावेश त गरेको छ, तर अझै पनि यो अदृश्य रूपमा नै रहेको छ।
राजनैतिक, सामाजिक, आर्थिक सबै किसिमको सन्दर्भहरूलाई राष्ट्रिय रूपले चाहिँ नि त्यसलाई पहिचान गरेर एउटा ठुलो सोच राखेर उनीहरूको प्रति भएको विभेदहरूलाई हटाउने प्रयास गर्नुपर्छ।
तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले नेपाल सरकारको राष्ट्रिय कार्य योजना मार्फत एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली 2070 पारित गरेको पनि 3 वर्ष भइसकेको छ। आफै सक्षम हुन र बिरामी पर्दा कोषबाट रकम लिने बारे समेत अनभिज्ञ छन् उनीहरू। तर मन्त्रालय भने एकल महिला सशक्तिकरणका लागि आवाज उठाउनुका साथै सहयोग र सहकार्य गरिरहेको बताउन कुनै कसर बाँकी राख्दैन।
राज्यले खास गरी पछाडि परेको समाजमा आम महिलाहरूभन्दा अझै पछाडि परेका महिलाहरूलाई उनीहरूको एउटा विशेष व्यवस्था गरेर कसरी उहाँहरूको अधिकार सम्पन्न गर्ने, उहाँहरूलाई आर्थिक सामाजिक रूपले चाहिँ कसरी चाहिँ सम्पन्न गर्ने भन्ने बारेमा राज्यले पहिलो प्राथमिकता साथ चाहिँ एउटा नीति कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र यसबारेमा चाहिँ राज्य एकदमै सचेत छ।
तर आफ्नो समस्यासँग आफै जुझ्ने प्रयत्न गरेका एकल महिलाका लागि मन्त्रालयले गरेको काम प्रभावकारी भन्ने देखिँदैन। एकल महिलाको चाहना त्यति ठूलो पनि छैन जुन सरकारले पूरा गर्न कठिन होस्। नागरिकता, सामाजिक सुरक्षा भत्ता जस्ता सरकारले नै उपलब्ध गराउने विषयमा सहयोग गरेर एकल महिलालाई समाज र राष्ट्रमा फरक ढङ्गले अघि बढ्न सरकारले हौसला प्रदान गर्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।